नेतृत्व चयनका लागि छलफल गर्दै माओवादी केन्द्रको स्थायी कमिटिको बैठक प्रज्ञा भवनमा बस्दै माओवादी केन्द्रको स्थायी कमिटी बैठक जारी, केन्द्रीय समितिको प्यानल घोषणा हुँदै। माओवादी केन्द्रमा सर्वसम्मत नभए चुनाव हुन त अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड। माओवादी केन्द्रको विधान पारित, केन्द्रीय समिति मिश्रित निर्वाचन प्रणालीबाट हुने, सहमतिबाटै केन्द्रीय कमिटी चयन गर्ने माओवादी केन्द्रको प्रयास। माओवादी महाधिवेशनमा आज नयाँ नेतृत्व चयन गर्दै अध्यक्षमा प्रचण्ड नै दोहोरिने सम्भावना। लम्बियो माओवादी केन्द्रको महाधिवेशन विधान पारित भएपछि मात्रै नेतृत्व चयन गर्ने गरियो घोषणा। र माओवादी केन्द्रमा सर्वसहमत नभएपछि चुनाव हुने भएपछि पुष्पकमल दाहाल प्रचण्ड आत्तिए। अब हेर्नुहोस् पुरा समाचार। दर्शकबिन नमस्कार, तपाईहरु यति बेला युवा नेपाली युट्युब च्यानल हेर्दै हुनुहुन्छ। दर्शकबिन, यदि हाम्रो च्यानल युवा नेपालीसँग अझै पनि सब्स्क्राइब गरेर जोडिनु भएको छैन भने सब्स्क्राइब गरी जोडिनुहोला। यो भिडियोलाई अन्तिमसम्म हेरी सक्दो सेयर र लाइक गर्न पनि नभुल्नुहोला। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व चयनका लागि चुनावमा जाने अवस्था आउन सक्ने बताएका छन्। जारी महाधिवेशनमा बन्द सत्र हलबाट बाहिरिने क्रममा उनले यस्तो बताएका हुन्। लोकतन्त्रलाई कुण्ठित गर्न मिल्दैन, चुनावमा जानै परे जनवादी अभ्यास गरेर अगाडि बढ्छौँ, माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले बताएका छन्। बन्द सत्र 2 घण्टाका लागि स्थगित भएको छ भने बन्द सत्र स्थगित भएपछि महाधिवेशन आयोजक समितिको बैठक बस्न लागेको छ। बैठकले नयाँ नेतृत्व चयनका लागि सर्वसम्मत गर्ने प्रयास गर्ने नेताले बताएका छन्। उनका अनुसार पदाधिकारीमा समावेशी सिद्धान्त लागू गरिने समेत बताएका हुन्। दर्शकबिन, अन्ततः नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व चयनका लागि चुनावमा जाने अवस्था आउन सक्ने बताएका हुन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रको स्थायी कमिटी बैठक बसिरहेको छ। बन्द सत्रले पार्टीको विधान पारित गरेपछि केही समयका लागि स्थगित भएको बैठक फेरि सुरु भएको बताइएको छ। स्थायी समितिले संशोधित विधानको क्लास्टर समेत मिलाएर केन्द्रीय समितिको प्यानल घोषणा गर्ने बारे निर्णय गर्ने बताएको छ। त्यसपछि केन्द्रीय समितिको प्यानल घोषणा गर्ने बताइएको छ। दर्शकबिन, त्यसपछि केन्द्रीय समितिको प्यानल घोषणा हुने बताइएको छ। प्यानल महाधिवेशन हलले अनुमोदन गरेमा निर्वाचन हुने छैन भने यदि त्यसमा सहमति जुट्ने निर्वाचन नजुटे निर्वाचन हुने बताइएको छ। हालसम्म अन्य नेताले अध्यक्षमा दाबी गरेका छैनन्। त्यसैले अध्यक्षमा पुष्पकमल दाहाल प्रचण्ड नै दोहोरिने निश्चित देखिएको जस्तै भएको छ। वरिष्ठ नेतालाई उपाध्यक्षमा समेट्न लागि छ भने यस्तै वरिष्ठ उपाध्यक्षमा नारायण काजी श्रेष्ठको बलियो सम्भावना रहेको छ। यता महासचिवमा जनार्दन शर्मा, वर्षमान पुन अनन्त, पम्फा भूषाल, कृष्णबहादुर महराले आकांक्षा व्यक्त गरिरहेका छन् भने यस्तै दुई उपमहासचिव, सचिव र कोषाध्यक्ष समेत रहेका विभिन्न वर्ग क्षेत्र मिलाएर निर्वाचन गर्ने तयारी गरिएको छ। यस्तै पार्टीको केन्द्रीय कमिटी 50% खुल्ला र 50% पूर्ण समानुपातिक गरी मिश्रित निर्वाचन प्रणालीका माध्यमबाट चुनिने समेत व्यवस्था गरिएको छ। दर्शकबिन, पार्टीको संशोधित विधान मस्यौदा अनुमोदन गरेर केही बेरका लागि स्थगित भएको माओवादी केन्द्रको आठौं महाधिवेशन अन्तर्गतको बन्द सत्र पुनः केही बेर बसेर स्थगित भएको छ। बिहान 11 बजेपछि सुरु भएको बन्द सत्रमा विधानबारे उठेका प्रश्नहरूको नेता देव गुरुङले जवाब दिएपछि सुझाव समेट्ने गरी विधान मस्यौदा पारित भएको थियो। विधान पारित गरे लगत्तै स्थानीय समितिको बैठक सकिएपछि बन्द सत्र पुनः केही बेरमा चालु भएको बताइएको छ भने दोस्रो पटक सुरु भएको बन्द सत्रलाई सम्बोधन गर्दै पार्टी अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले वैचारिक तथा राजनीतिक दस्तावेज विधान मस्यौदा सर्वसम्मतले पारित भइसकेपछि महाधिवेशनमा नेतृत्व चयन प्रक्रिया सुरु हुने जानकारी गराएका थिए। अध्यक्ष प्रचण्डले केन्द्रीय कमिटी सहमतिबाटै चयन गर्ने पहिलो प्रयास हुने र सहमतिबाट हुन नसके लोकतान्त्रिक विधिका माध्यमबाट कमिटी चयन हुने समेत जानकारी दिइसकेका छन्। दर्शकबिन, यसैबीच सहमतिबाट केन्द्रीय कमिटी चयनका लागि पार्टीको राष्ट्रिय महाधिवेशन आयोजक कमिटीमा साँझ 5 बजेसम्म छलफल हुनेछ। अहिले बन्द सत्र पुनः स्थगित गरी महाधिवेशन आयोजक कमिटीमा छलफल सुरु भएको छ। बन्द सत्रमा 5 बजेसम्मलाई स्थगित भएको बताइएको छ। महाधिवेशन आयोजक कमिटीमा केन्द्रीय कमिटी चयन बारे सहमति जुट्न नसकेको बताएका हुन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रले नेतृत्व परिवर्तन गर्नुपर्छ या पर्दैन, अवश्य पनि तपाईहरुले मनमा लागेको प्रतिक्रिया दिन नभुल्नुहोला। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेतृत्व चयनका लागि चुनावमा जाने अवस्था आउन सक्ने समेत बताएका छन्। जारी महाधिवेशनमा बन्द सत्र हलबाट बाहिरिने क्रममा उनले यस्तो बताएका हुन्। लोकतन्त्रलाई कुण्ठित गर्न मिल्दैन, चुनावमा जानै परे जनवादी अभ्यास गरेर अगाडि बढ्छ उनले बताएका छन्। बन्द सत्र 2 घण्टाका लागि स्थगित गरिएको थियो। बन्द सत्र स्थगित भएपछि महाधिवेशन आयोजक समितिको बैठक बस्न लागेको हो भने बैठकले नयाँ नेतृत्व चयनका लागि सर्वसम्मतको प्रयास गर्ने एक नेताले बताएका छन्, जसका अनुसार पदाधिकारीमा समावेशी सिद्धान्त लागू गरिने समेत बताएका हुन्। दर्शकबिन, नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले केन्द्रीय सदस्यहरूलाई गाउँ पस्न आग्रह गरेका छन्। उनले काठमाडौँमा बस्न नपाइने भन्दै सबैलाई गाउँ पस्न आग्रह गरेका हुन् भने महाधिवेशनमा आफ्नो दस्तावेजमाथि उठेका प्रश्नहरूको जवाब दिँदै प्रचण्डले सो कुरा बताएका हुन्। अब केन्द्रीय सदस्यले काठमाडौँमा बस्न पाउँदैनन्, सबै गाउँ पस्ने हो प्रचण्डको भनिरहेको छ। साथै यो महाधिवेशन पूर्ण नभएको पनि उनले टिप्पणी गरेका छन्। उनले आगामी 3 तहको निर्वाचनपछि पुनः महाधिवेशनमा लगेर विचार र बहसलाई पूर्णता दिने बताएका छन् भने उनको दस्तावेजमाथि विभिन्न 25 समूहमा छलफल भएको थियो। छलफल सकिएपछि आज छैठौं दिन पुष्पकमल दाहाल प्रचण्डले स्पष्टीकरण दिएका हुन्। उनले पूर्वीय दर्शन र बुद्धका केही प्रगतिशील विषयलाई पनि समेट्ने सम्बोधनको क्रममा बताएका छन्। उनले पार्टीलाई क्रान्तिकारी बनाउन आफू जस्तोसुकै त्याग र बलिदान गर्न समेत तयार रहेको माओवादी केन्द्रका नेता पुष्पकमल दाहाल प्रचण्डले बताएका हुन्। दर्शकबिन, अन्तत चर्को आलोचना भएपछि पुष्पकमल दाहाल प्रचण्डले भने अब खुमालटारबाट डेरा सर्छु, गाउँ फर्किने सोच्दैछु भन्दै यस्तो बताएका हुन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले अहिले बसिरहेको खुमालटार निवास छाड्ने बताएका छन्। काठमाडौँमा जारी आठौं महाधिवेशनमा सोमबार प्रस्तुत राजनैतिक प्रतिवेदनमाथि उठेका प्रश्नहरूको जवाब दिने क्रममा उनले यस्तो बताएका हुन्। निकै आलोचना भयो, अब गाउँमा जाने सोचिरहेको छु। उनले भने निर्णय नै त गरिसकेको छैन, तर खुमालटार छोडेर गाउँ जाने कुरा सोचिरहेको उनले बताएका छन्। माओवादीका महाधिवेशन प्रतिनिधिहरूले प्रचण्ड महँगो घरमा बसेको भन्दै आलोचना गरेका थिए। कार्यकर्तालाई साधारण जीवन बिताउनु पर्छ भनिरहँदा आफ्नो जीवनशैली बसाइलाई लिएर प्रतिनिधिहरूले आलोचना गरेपछि प्रचण्डले खुमालटारबाट डेरा सर्ने बताएका हुन्। डेरा सर्ने बारे सोचिरहेको छु उनले भने कार्यकर्ताको भावना पनि सम्मान गर्नुपर्ने भन्दै उनले यस्तो बताएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीको जारी आठौं महाधिवेशनमा प्रस्तुत गरेको राजनीतिक प्रतिवेदन सर्वसम्मतले पारित भएको छ। आजको बन्द सत्र हलबाट प्रतिवेदन पारित भएको हो भने प्रतिवेदनमा उठेका प्रश्नहरूमाथि प्रचण्डले आज 2 घण्टा लगाएर जवाब दिएका थिए। उनले यसमा आएका सुझावहरूलाई समेट्दै प्रतिवेदनमा व्यापक सुधार गर्ने प्रतिबद्धता जनाएका छन्। राम कार्कीको पूरक प्रस्ताव र लेखनाथ न्यौपानेको फरक मतबारे पनि प्रचण्डले कुनै पनि जवाब दिएनन् भने महाधिवेशनमा प्रस्तुत राजनीतिक प्रतिवेदनमा छलफल गर्न माओवादी केन्द्रले 25वटा समूह बनाएको थियो। दर्शकबिन, अन्तत माओवादी केन्द्रको महाधिवेशनमा प्रचण्डको प्रतिवेदन सर्वसम्मत पारित भएको जानकारी प्राप्त भएको छ। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले पार्टीका महाधिवेशन प्रतिनिधि सामु मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी भुवार अमूर्त जवाब दिएर टार्ने प्रयत्न गरेका छन्। गत सोमबार आफूले पेश गरेको वैचारिक तथा राजनैतिक प्रतिवेदनमाथि उठेका प्रश्नहरूको शुक्रबार जवाब दिने क्रममा प्रचण्डले एमसीसी बारे अस्पष्ट जवाब दिएका हुन्। एमसीसी बारे धेरै बोल्नु उपयुक्त नहुने भन्दै उनले एमसीसी पार लगाउनु पर्ने बताएका छन्। एमसीसीको बारेमा धेरै बोल्दा देश खतरातर्फ जाने सम्भावना भएको हुँदा धेरै बोल्नु परेन। सारमा जे प्रतिवेदनमा छ त्यही रूपमा बुझ्नुहोला, पार लगाइन्छ उनले बताएका छन्। एमसीसी पार लगाउने भन्ने प्रचण्डको जवाबको आशय पारित गर्ने वा खारेज गर्ने हो भन्ने स्पष्ट हुन नसकेको महाधिवेशन प्रतिनिधिहरूले बताएका छन्। उनीहरूको सो धारणा एमसीसी खारेज गर्नुपर्ने केही महाधिवेशन प्रतिनिधिहरूको बुझाइ छ भने अधिकांश अलमलमा परेको बताइएको छ। दर्शकबिन, यसैबीच एमसीसी बारे माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले जवाब दिँदै धेरै बोल्दा देश खतरातर्फ जान्छ, पार लगाइन्छ उनले बताएका छन्। तर यो भने अलमलको कुरा भएको धेरै प्रतिनिधिहरूले जवाब दिएका छन्। दर्शकबिन, यसैबीच नेकपा माओवादी केन्द्रका स्थायी समिति सदस्य गिरिराज मणि पोखरेलबारे लगाइएको आरोपमाथि छानबिन गरिने भएको छ। अध्यक्ष प्रचण्डले पोखरेलमाथि अपराधीकरणको गलत आरोप लगाइएको बताएका छन् भने उनले भने गिरिराज मणि पोखरेलमाथि अपराधीकरणको आरोप लगाउनु गलत हो, आरोप लगाउने माथि छानबिन गर्ने उनले बताएका छन्।